हुन्छ ओखलढुङ्गातिर आउने गाडी सबै यस्तो। कोट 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 हाम्रो अङ्कल र उहाँको गाडी बिना हामी अधुरो छौँ ओखलढुङ्गा आउनलाई, होइन त दाजु? हाम्रो पाप माइलाको गाडी र हाम्रो पाप माइला भएन भने हामी ओखलढुङ्गा आउन सक्दैनौँ। फोटो नि खिचिदिन्छ अङ्कलको एउटा। ल। फाइनली गाइस होइन, साथीलाई भेटिसकेँ मैले, मेरो साथी नै आएको छ। अब हाम्रो कामहरू सकाउँछौँ। हामी ओखलढुङ्गाको मेरो फेभरेट मोमो पसल सुरज होटलमा छौँ। मोमो खानलाई बसेको। हाम्रो मोमो अर्डर पनि भइसक्यो, अब आइपुग्छ होला, अनि हामी खान्छौँ, तपाईँहरू चाहिँ हेर्नु। अनि मेरो साथी यहाँ छ माधवी सुनुवार, हेलो भनिदेऊ न। भोक लागिरहेको छ नि त, बिहानदेखि घरबाट केही नखाइआएको, अनि कामहरू चाहिँ सकाइसक्यौँ। अब खाजासाजा खाएर अनि यसो डुल्न निस्किन्छौँ। मोमो आइसक्यो। मेरो साथीले चाहिँ हाफ मात्रै खाने रे, म चाहिँ डेढ प्लेट मगाएको छु। मलाई चाहिँ अब मोमो गप्पा गप खाने हो। पिरो, यस्तो पिरो, यस्तो मिठो मोमो पाउँछ नि यहाँनिर। सुरज होटलको मोमो हो होइन। अब हामी खान थाल्यौँ। चिसो चाहिँ नमगाएको किनभने घाँटी दुखिरहेको छ नि त, त्यही भएर। ल हामी खान्छौँ है त। मेरो साथी चाहिँ स्क्रिनमा नआउने रे, म मात्रै। अनि म त आउनु पऱ्यो त्यसो भए पनि होइन। ल ल है त, यो चाहिँ हजुरहरूलाई ल। मिठो मिठो कि।
छ क्या मोमो। राखेको मात्रै। यस्तो छ क्या मोमो, यस्तो छ, यस्तो छ, यस्तो चुम्मेश्वरी पर्फर्मेन्स भन्छ, चुम्मेश्वरीवाला मोमो छ क्या यहाँको चाहिँ।
अब म चाहिँ एकैछिन कोसेली घरमा बस्नु पर्यो। यहाँ चाहिँ नयाँ गुम्बा बनेको रहेछ यसपालि। यसपालि भन्दा पनि पोहोरै बनेको होला कि। फर्स्ट टाइम आउँदैछु यहाँनिर। कस्तो बवाल क्या।
जाने कताबाट हो? बाटो बनाउँदै रहेछ, बनाएको चाहिँ यहाँ रहेछ। यताबाट घुम्नु। भ्लग थाहा छ?
हजुर भनौँ।
भ्लग थाहा छ? यस्तो भिडियोहरू गरेर युट्युबमा हाल्ने।
युट्युब च्यानल खोल्नु भएको छ?
अँ छ, त्यही भएर भ्लग भिडियो बनाएको क्या।
डाटा चाहिन्छ युट्युब च्यानल खोल्नलाई?
अँ वाइफाई डाटा जे भए पनि हुन्छ। अनि मैले चाहिँ यहाँ दुईजना भाइहरूलाई भेटाएँ, उनीहरू चाहिँ दाजुभाइ रहेछ होइन, काफल टिप्दै रहेछ। अनि काफल पनि एक दुईवटा दिएर खायो मैले। अनि अहिले चाहिँ हामी ऐसेलु खान लागेको छौँ। तिमीहरू युट्युब हेर्छौ? मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल। ऐसेलु।
दिदी तपाईँलाई मैले त्यो पिङ्क कलरको
हजुर। अँ हो, म नै हो त।
हाफ भेस्ट लगाउनु भयो जस्तो कि तपाईँ यता हाल्नु न, मैले तपाईँलाई हाल्नु।
एकछिन। आया, कस्तो बिजोक।
त्यो त हाम्रो त प्लास्टिक त दिदीहरू जानुभयो नि उता।
तिम्रो नाम के हो भाइ?
राहुल।
यता हेरेर भनिदेऊ। मेरो नाम राहुल हो भनिदेऊ। भनिदेऊ भनिदेऊ।
मेरो नाम राहुल हो।
हो, अनि अर्को ठुलो भाइको नाम के हो?
राजु विके।
राजु विके हो।
हजुर।
ल अब हामी ऐसेलु टिपेर खानुपर्छ।
हुन्छ।
बिस्तारै है, लडिन्छ। ऐसेलु।
काफल खाने दिदी?
एकछिनमा खाऊँ ल, पहिले ऐसेलु खाऊँ।
मम्मीलाई मलाई सबैले टिपेको त।
पानी छ उता तिमीहरूकोमा? छ। मलाई तिर्खा चाहिँ लागिरहेछ।
कति खाने? जति खाए पनि छ।
हो।
एक बाल्टी नै खाए पनि छ। मैले लिएको छु।
आया ऐसेलु। अबे कति माथि। सिट।
भिडियो पनि गर्न छ है दिदी।
त्यही त, भिडियो पनि गर्नु छ।
कोही त रिस्सा हुन्छ नि दिदी यस्तो भिडियो गरिदिँदा।
मैले सोधेर मात्रै गर्छु।
चाहिँ मेरो भाइहरूको पसल रहेछ। भाइको मम्मी हो तपाईँ? ए पानी खाऊँ न है। दिदीले भिडियो गरिराख्नु भएको छ हो। यता हेर कान्छ।
चटपट खानुहुने।
यता हेर्न दिदी। अहिले चाहिँ म बाटोमा एक्लै हिँडिरहेको छु। किन हिँडिरहेको छु भन्दा साथी कोही पनि नभएर होइन। अनि अहिले चाहिँ बजारबाट म सोब्रु जाँदैछु, मिसन हस्पिटल। बिहान हामीले हाम्रो अङ्कललाई पनि लिएर आएको थियौँ, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अनि दाइ मात्रै हुनुहुन्छ। त्यही भएर म चाहिँ जाँदैछु बाटोमा एक्लै, साथी पनि छैन, गाह्रो छ हौ गफ गर्ने साथी नहुँदा पनि। घाम लागिरहेछ टिल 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 टिल। पहिले +2 पढ्दाखेरि चाहिँ होइन यही बाटो हिँडिन्थ्यो कि दिनमा दुईचोटि। अनि अहिले त्यो बेला चाहिँ बाटोभरि साथीहरू पनि हुन्थ्यो, गफ गर्ने, कलेज लाइफ होइन त्यसै रमाइलो हुन्छ। अहिले चाहिँ कोही छैन होइन, खुल्ला क्या, खाली बाटो नै खाली खाली, न गाडी हिँड्छ, सब चुनाव लागेछ है बाटोमा खाली। अनि बाटोमा म छु, म र बाटो छौँ, अनि मसँग मेरो कोक छ, ठिकै छ। म सोब्रु आइसकेँ अब।